जिल्ला मिठा भाषण गर्दा दम देखाउने तर सरकारमा पुगेपछि उपलब्धि कम देखाउने। हुन त राष्ट्रसेवक तर गृहमन्त्री बनेपछि प्रश्नको कटघरामा छन् रमेश लेखक। कङ्ग्रेस एमाले समीकरण बनेपछि असार 29मै गृहमन्त्री चयन भएका रमेश लेखकले असार 31मा पदभार ग्रहण गरेका थिए, जसको अहिले 3 महिना पुरा भएको छ। अर्थात् सरकारमा पुरापुर 92 दिन गुजारेका छन्। यो अवधिमा गृहमन्त्रीको 3 महिना विगतलाई फर्किएर हेर्दा नियतभन्दा धेरै बदनियत र जसभन्दा बढी अबजस खेपेका छन्। त्यसमध्ये केही उपलब्धि र असफलताको फेहरिस्त हेरौँ। नम्बर 1, विपदमै बेपत्ता बनेको विषय। पछिल्लो तर सबैभन्दा बढी गृहमन्त्रीलाई आलोचित बनाएको प्रकरण हो बाढी पहिरो। असोज 12 गते काठमाडौँ सहित देशभरका अधिकांश स्थानमा आएको बाढी पहिरोबाट झन्डै 250कै सङ्ख्यामा नागरिकको मृत्यु भयो। काभ्रेको रोसी र मकवानपुरको सिस्नेरीमा पुरापुर बस्ती बाढीले उजाडियो। उपत्यका भित्रै नक्खुमा उद्धारका लागि सरकारलाई पर्खिँदा पर्खिँदै 4 जना बगे। एक व्यक्तिले 2 जनाको उद्धार गर्दा अरूलाई उर्लिएको भेलले निल्यो। चनिकलाल तामाङ भेलमा कुदेर 2 जनाको ज्यान बचाउँदा सरकारका गृहमन्त्रीले सकिएन भन्दै दिएको जवाबले अधिकांशलाई निराश बनाएको थियो। गृहमन्त्रीका सबै संयन्त्र यहाँ फेल भएका थिए। त्यसपछिका उद्धार र राहत लगायतका विषयमा पनि सरकारको प्रभावकारिताबारे प्रश्न उठिरह्यो। नम्बर 2, गैर जिम्मेवारमाथि कारबाही भएन। यता बाढी पहिरोको बेतन्डा मच्चिँदा प्रहरी प्रमुख बसन्त बहादुर कुँवर ग्रिस भ्रमणमा थिए। विपद प्राधिकरणका प्रमुख अनिल पोखरेल समेत बाढी पहिरोले तहस नहस भन्दा बेलायत भ्रमणमा थिए। मुख्य सचिव एकनारायण अर्याल स्याङ्जामा बडुवाको अभिर जात्रा गरिरहेका थिए। पूर्व सूचना पाएर पनि विपदप्रति जिम्मेवार नबन्ने अधिकारी नै मुख्य क्षतिको कारण हुन्, तर उनीहरूमाथि गृहमन्त्रीको कुनै कारबाही भएको छैन। नम्बर 3, एक्सन ओरिएन्टेड भएनन् गृहमन्त्री। गृह मन्त्रालय यस्तो संयन्त्र हो जहाँ गफभन्दा धेरै काम र योजनाभन्दा बढी एक्सन लिनुपर्छ, त्यो पनि जनताले तत्काल अनुभूति गर्ने गरी परिणाम दिनुपर्छ। तर लेखक धीमे गतिमा कछुवालाई पछ्याइरहेका छन्। फलत उनको नेतृत्व क्षमतामाथि नै प्रश्न उठेको छ। नम्बर 4, खोलिएनन् कुनै फाइल। विगतदेखि नै चर्चा र अनुसन्धानमा रहेका फाइलहरूलाई जबरजस्त ढङ्गबाट केलाएर भ्रष्टाचारी र तस्करीहरूलाई कानुनी दायरामा ल्याइसक्नुपर्ने थियो। तर लेखकका पालामा न विगतका न कुनै नयाँ फाइल खोलिए। लेखकभन्दा अघि रवि लामिछाने गृहमन्त्री थिए। उनले सत्ता गुमाउनु परेपछि भने 25 फाइल खोल्ने तयारी थियो, तर सरकार ढलियो। तर लेखकले त्यसमध्येका 5वटा फाइल पनि खोल्ने इच्छा देखाएनन्, बरु खोलिएकै फाइलमा सुस्तता आयो। 1, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुस्तायो, जसमा कङ्ग्रेसभित्रकै केही नेताहरूमाथि आशंका थियो। 2, गिरिबन्धु टी स्टेटका नाममा सर्वोच्चले फैसला गरे पनि सरकारका पक्षबाट कुनै अनुसन्धान अघि बढेन। 3, बाल मन्दिरको जग्गा प्रकरणमा लेखक आएपछि कुनै अनुसन्धान नै अघि बढेको पाइएन। बरु उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यलाई बचाउन थालिएको आरोप लाग्यो। लेखक र सिंहबीच भेटवार्ता भएपछि झनै आशंका चुलियो। 4, पतञ्जलीका बाबा रामदेवले काभ्रेमा अपचलन गरेको जग्गाका विषयमा समेत गृहमन्त्रीको सक्रियता देखिएन, तथापि सीआईबीले अनुसन्धान गरिरहेको छ। 5, आरजू राणामाथि आरोप थुपारिएको टिकापुर जग्गा प्रकरणमा पनि अनुसन्धान नै भएन। 6, बृहत जनकपुर क्षेत्रको 9000 बिघा जमिनका बारेमा अनुसन्धान थालेको दावी तत्कालीन गृहमन्त्री रवि लामिछानेले गरेका थिए। लेखकका पालामा त्यो पनि हरायो। 7, होटल हायत रहेको तारागाउँको 148 रोपनी जग्गामा समेत कब्जा छ, त्यसबारे पनि अनुसन्धान सुरु गरिए पनि अहिले रोकिएको छ। नम्बर 5, अनुसन्धान गर्ने अधिकारीकै सरुवा। गृहमन्त्री लेखकले साउन 12 गते डीआईजी मनोज केसीको सरुवा गरेका थिए। उनले असार 14 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पक्राउ गरेका थिए। त्यसकै बदलामा सरुवा गरिएको आरोप गृहमन्त्रीले खेपे। त्यसपछि एआइजीको सरुवा भयो, त्यसमा पनि चलखेल भएको आरोप लाग्यो। एसपी र डिएसपीको सरुवामा समेत राजनैतिक हस्तक्षेप भएको भन्दै प्रहरी हेडक्वार्टरभित्रै मनमुटाव भयो। सहसचिवको सरुवामा समेत राजनैतिक प्रतिशोध साधिएको विषय सार्वजनिक भयो। नम्बर 6, शान्ति सुरक्षा फितलो। गृहमन्त्रीले आफ्नै क्याबिनेटका मन्त्रीलाई समेत सुरक्षा दिन नसकेको आरोप लाग्यो। त्रिवीमा गुण्डागर्दी बढेको र ज्यान जोगाउनै मुस्किल परेको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जालबाटै गृहमन्त्रीसँग सुरक्षा माग गरिन्। बरु सरकारको विरोध गर्ने युवाहरूमाथि प्रहरीले व्यापक दमन गर्यो, निर्घात कुटपिट गरियो। पशुपतिमा चलेको कोटीहोममा पत्रकार र प्रहरी दुवै धर्मगुरुका समर्थकबाट कुटिए। गृहमन्त्रीले कारबाही गरिएको देखेन। छानबिनपछि प्रतिवेदन आयो, त्यसले भिड भट्काउने काम आयोजक विजय भण्डारीबाटै भएको निष्कर्ष निकाल्यो, तर पनि कुनै कारबाही प्रक्रिया अघि बढेन। नम्बर 7, निर्मला पन्तको अनुसन्धान रोकियो। रवि गृहमन्त्री भएका बेला निर्मला पन्तको अनुसन्धान हत्यारा नजिक पुगेको सार्वजनिक गरेका थिए।
तर लेखकका पालामा त्यसबारे कुनै परिणाम देखिएन। तत्कालीन गृहमन्त्रीले अनुसन्धान नै नभएको विषयमा निष्कर्ष पुग्यो भन्ने दावी गरेका हुन् भने त्यसलाई प्रस्ट्याउने जिम्मा पनि लेखककै थियो। तर आफ्नै गृह जिल्लाकी अबोध बालिका बलात्कारपछि मारिँदा समेत लेखक पदमा हुँदा समेत गम्भीर नबन्नु विडम्बना हो। फलत लेखकले निर्मला पन्तलाई न्याय दिलाउन मेरो पनि भूमिका थियो भन्ने नैतिकता समेत गुमाएका छन्। यी सबै विषयले अहिले अवस्था यस्तो बनेको छ, उनलाई गृहमन्त्रीका रूपमा बुझौँ, स्वीकारौँ, तर उनीबाट आश नगरौँ। तर यति भनेपछि गृहमन्त्रीले 3 महिनामा गरेका उपलब्धिबारे जान्ने इच्छा पनि आम दर्शकहरूलाई होला, जसको सूची यस्तो छ। नम्बर 1, सहकारी प्रकरणमा आक्रामक गृहमन्त्री। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएपछि गृहमन्त्री आक्रामक देखिए। गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीलाई पक्राउ गरे। छविलाई पक्राउ गरे लगत्तै रविलाई समेत पक्राउ गर्ने तयारी थियो। रविले आत्तिएर कार्यकर्तालाई पार्टी कार्यालयमै बोलाएर सम्बोधन गरेका थिए, तर ट्रायल मात्रै गरेको सरकारले त्यति बेला पक्राउ गर्न सकेन। तथापि सहकारीकै पैसामा पोखरामा आलिसान 2वटा बङ्गला ठडाएकी जीबी राईकी 32 वर्षीय प्रेमिका लीला पछाइलाई पनि पक्राउ गरियो। त्यस लगत्तै सहकारीको 2 अर्ब ठगेर भागेका एमाले नेता देवकुमार नेपाली समेत दिल्ली एयरपोर्टबाट पक्राउ परे। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख समेत रहेका देवकुमार असोज 10 मा पक्राउ परेपछि अहिले पूर्वपक्षका लागि थुनामा छन्। तर यति हुँदा पनि सबैभन्दा ठूलो आरोप उनले आफ्नै नेताहरूलाई सहकारीमा जोगाएको खेप्दैछन्। मितेरी सहकारीको 14 करोड अपचलनमा जोडिएका पार्टी उपसभापति धनराज गुरुङलाई अनुसन्धानको दायरामा नल्याएको विषयले आलोचित बनाएको छ। नम्बर 2, ऐन निर्माणमा जोड। गृहमन्त्री लेखकले 3 महिनाको अवधिमा दर्जन बढी ऐनका मस्यौदा तयार पारेको सार्वजनिक भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई आवश्यक ऐनको मस्यौदा तयार भएको कुरा आएको छ। अध्यागमन विधेयक तयारीको चरणमा रहेको र कारागार नियमावलीको मस्यौदा तयार गरी राय सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको उल्लेख छ। मन्त्रालयले निर्वाचन आयोगबाट प्राप्त भएको निर्वाचन व्यवस्थापन विधेयक तयार पारी अर्थमा पठाएको विषय समेत उपलब्धिकै रूपमा हेरिएको छ। तर 2वटा भन्दा धेरै उल्लेख गर्न लायककै उपलब्धि लेखकले लेख्नै पर्ने गरी दिएका छैनन्।